नमस्कार साथीहरू, आज म तपाईलाई मिना नियमको लेसन 16 को नेपालीमा भोकाबुलरी लिएर आएको छु। स्टार्ट गर्छु है त। नोरिमास, नोरिमास भनेको चढ्नु, जस्तै देन्स्यानी नोरिमास, देन्स्यामा चढ्छु। त्यस्तै ओरिमास, ओरिमास भनेको झर्नु, देन्स्या हो ओरिमास, देन्स्याबाट झर्छु। त्यस्तै नोरी खाएमास, नोरी खाएमास भनेको चेन्ज गर्नु, एउटा ट्रेनबाट अर्को ट्रेनमा चेन्ज गर्नु। त्यस्तै आबिमास, आबिमास भनेको नुहाउनु, स्यावा हो आबिमास, होइन त। त्यस्तै इरेमास, इरेमास भनेको केही कुराहरू हाल्नु है। ल, त्यस्तै अर्को छ दासीमास, दासीमास भनेको निकाल्छु, निकाल्नु अथवा निकाल्छु। त्यस्तै ओरोसीमास, ओरोसीमास भनेको झिक्नु, ओखाने हो ओरोसीमास। एटिएमबाट पैसा झिक्छु भन्नु पर्यो भने के गर्नु पर्यो? ओखाने हो ओरोसीमास। त्यस्तै अर्को छ हाइरीमास, हाइरीमास भनेको प्रवेश गर्नु अथवा इन्टर गर्नु। जस्तो दाइगाकुनी हाइरीमास भन्यो भने विश्वविद्यालयमा प्रवेश गर्नु अथवा गर्छु। त्यस्तै देमास, देमास भनेको आउट हुनु, दाइगाकु हो देमास भनेको दाइगाकुबाट सोचेको भएर तपाईँ अन्यत्र जानु अथवा ग्रेजुएसन हुनु है। त्यस्तै अर्को छ ओसीमास, ओसीमास भनेको ठेल्नु अथवा ढकेल्नु। नोमिमास भनेको पिउनु अथवा पिउँछु। कुसुरी हो नोमिमास। औषधि चाहिँ हामीले हेर्दा खानी भनेर भन्छ नेपालमा, त्यसलाई भन्दाखेरि चाहिँ जापानिजमा नोमिमास भनिन्छ है, औषधि चाहिँ पिउनु भन्ने हुन्छ है। ल, त्यसै अर्को छ हाजिमेमास, हाजिमास भनेको स्टार्ट गर्छु अथवा सुरु गर्छु भनेको। केन्गाकु सिमास भनेको भ्रमण गर्नु, अध्ययन गर्नु, केही कुराको चाहिँ अनुसन्धान गर्नु, अध्ययन गर्नु। देनवा सिमास भनेको फोन गर्नु, देनवा सिमास भनेको फोन गर्नु। जस्तो खारेनी देनवा हो सिमास भनेको बोयफ्रेन्डलाई फोन गर्छु। वाकाई भनेको यङ है, भर्खरको मान्छेले के भन्दो रहेछ त? वाकाई भन्दो रहेछ जापानिज भाषामा। त्यस्तै नागाई भनेको लामो, जस्तो कपाल लामो छ भन्नु पर्यो भने के भन्नु पर्यो त? खामिगा नागाई देश। मिजकाई भनेको छोटो सर्ट। त्यस्तै आकारुई, आकारी भनेको उज्यालो होइन त, बत्ती बालेपछि के हुन्छ? उज्यालो हुन्छ, त्यसलाई हामीले के भन्दो रहेछ? आकारुई। त्यस्तै कुराई, कुराई भनेको अँधेरो, कुराई भनेको अँधेरो, डार्क। खारादा भनेको शरीर अथवा बडी। त्यस्तै आत्मा, आत्मा भनेको टाउको, आत्मा भनेको टाउको। खामी भनेको कपाल। खाओ भनेको फेस अथवा अनुहार। मे भनेको आई अथवा आँखा। मिमी भनेको इयर अथवा कान। हाना भनेको फुल होइन है, यहाँ के हो? नाक है, नाकलाई हाना पनि भन्छ। ल, कुची भनेको मुख अथवा माउथ। हा भनेको तिथ अथवा दाँत। ओनाका भनेको पेट अथवा स्टोमच। अर्को छ आसी, आसी भनेको लेग अथवा खुट्टा। से भनेको पिठ्यौँ। साबिसु भनेको सेवा, सर्भिस। जगिङगु भनेको जगिङ। त्यस्तै अर्को हेर्नु त स्यावा, स्यावा भनेको सावर। मिदोरी भनेको हरियो, मिदोरी भनेको हरियो अथवा हरियाली, ग्रिन। ओतेरा भनेको मन्दिर अथवा टेम्पल। जिन्जा भनेको मन्दिर, जिन्जा भनेको मन्दिर। बान भनेको नम्बर, बान भनेको नम्बर। दोयाते भनेको कसरी भनेको है। दोनो भनेको कुन, दोरे भनेको कुन चाहिँ। सुतेकी देशने भनेको राम्रो छ है भन्दा सुतेकी देशने। इए मादा मादा देश भनेको अझै धेरै गर्नु छ, पुगेको छैन भन्दा हामीले के भन्नु पर्यो? इए मादा मादा देश भन्नुपर्छ। त्यस्तै ओ हिकिदासी देशका भनेको पैसा निकाल्ने हो भनेर सोधेको है। अब पैसा निकाल्यो भने एटिएमबाट सुरुमा के गर्नुहोस् भन्दाखेरि माजु भनेको सर्वप्रथम भनेको है। ल, त्यस्तै चुगिनी भनेको अर्को भनेको है। त्यस्तै आङ्स्यो बाङ्गो, आङ्स्यो बाङ्गो भनेको पिन नम्बर भनेको, तपाईँले पासवर्ड भन्नुहुन्छ नि, हो त्यसलाई के भन्छ? आङ्स्यो बाङ्गो। खाकु किङदाकु भनेको कति पैसा निकाल्ने हो त्यो पैसाको एमाउन्ट अथवा राशि भनेको। खाकुनिन भनेको पुष्टि अथवा कन्फर्म बटन भनेको होइन त। बोतन भनेको बोटम भइहाल्यो। ल, यतिले चाहिँ हाम्रो लेसन 16 को नेपाली भोकाबुलरी चाहिँ सिद्धियो है त।